Hello guys, welcome to new vlog. अनि फर्स्ट अफ अल चाहिँ मेरी क्रिसमस। आज 25 डिसेम्बर हो। यो भ्लग कहिले आउँछ थाहा छैन, तर आज 25 डिसेम्बर हो, आज चाहिँ क्रिसमस हो होइन। अनि अब आज चाहिँ हामी क्रिसमस मनाउन खै कहाँ हो, पेनिन्सुलातिर एरियातिर जाने भन्ने कुरा छ। मान्छे चाहिँ 30 जना जस्तो रहेछौँ हामी, पिकनिक टाइपले जाने भन्नुभएको छ किरण दाइले। त्यही हो, आजको भ्लग चाहिँ अल अबाउट पिकनिक होइन, क्रिसमस भनौँ न। हिजो पनि अस्ति पनि क्रिसमस हो, आज पनि क्रिसमसै हो। ल सी you है त बिस्तारै। ल यो चाहिँ हाम्रो फर्स्ट स्टप भयो होइन, रेड बुल खाएर
फर्स्ट स्टपमा रेड बुल खाएको बाबुरामा।
अब हामी चाहिँ लास्ट जाम छ आज। कतिको दिक्क लाग्यो सुजन दाइ चलाउँदा,
दिक्क लाग्यो होइन, मजा लागिरहेको छ घुम्न जाने बेला, गीत गाउँदै रेड बुल खाँदै
गीत गाउँदै चलाउँदै। फर्स्ट स्टप भिनाजु म्याक्याज लिएर आइसक्नु
प्याकेज ल्याउनु भयो हाम्रो भेनाले। हाम्रो भेना चाहिँ उहाँ
देखिसक्नु
ह्यान्डसम हो, जेल हालिदियो कपालमा। म किनिदिन्छु बर्थडेमा के जेल र उ ल्याइदिनु कहीँ म त साँच्ची गिफ्ट चाहिँ भेनालाई बर्थडेमा गिफ्ट सुजन काहीँ र जेल।
जेल र काहीँ अरे।
जाउँ जाउँ।
ल
यो केएफसी हो यो चाहिँ होइन नगेट्स, म्याकडोनल्ड्सको नगेट्स।
म्याक्याज हौ। ल गाइज हामी आइपुग्यौँ। रन्जना दिदी हामी कहाँ आइपुग्यौँ भन्थ्यौँ। ल
खै कहाँ हो कहाँ जङ्गलको बिचमा छ।
जङ्गलले जङ्गल छ, गाडी गाडी छ, मान्छे मान्छे छ, what is this behavior. अब यहाँबाट आज किरण दाइले हामीलाई आज पिकनिक भनेर हाइकिङ ल्याए जस्तो छ किरण दाइले हामीलाई।
गाडी चाहिँ इलिगली राख्नु पाइएछ। के गर्नु अब त
हो एकदम
लौ न बनाएको छ अहिले खाइदिउँ भ्याइदिउँ रे।
हुन्छ दाइ, स्योर दाइ स्योर।
सुजन।
साइड लाइट दिनु, साइड लाइट बना।
पुलिस रे। हाम्रो डेस्टिनेसनमा आइसक्यौँ, तर यहाँ केशव दाइले खै कहाँ कहाँ लगे लगे, यहाँ मान्छेहरू हिँड्नै मानेनन् केशव दाइले भनेको ठाउँमा। अब त्यहाँ उता गएर हुन्थ्यो, तर उता चाहिँ गीत बजेर मैले उता भ्लग गर्नै पाइनँ क्या। उता सब यो ब्याकग्राउन्ड म्युजिक त्यो चाहिँ हामीलाई खोज्दै गइरहेछन् त्यहाँ अनुज दाइ र कुशल दाइ। ओए होइन होला, ओए कडा
हाम्रो यस अर्याल दिदी, जेनी अर्याल दिदी, म अर्याल भाइ को तर्फबाट, सम्पूर्ण अर्यालको फ्यामिलीबाट हजुरलाई हार्दिक मङ्गलमय शुभकामना यस क्रिसमसको।
दसैँको चाहिँ भने
जय क्रिसमस, जय क्रिसमस। यस सभामा उपस्थित हुनुभएका हाम्रो समीर ब्रोलाई पनि हार्दिक निमन्त्रणा दिन चाहन्छ। हजुरको केही बोली या व्यक्त केही गर्न चाहनुहुन्छ भने आउनुहोस् यहाँ अगाडि स्टेजमा आएर भन्नु होला।
स्टेजमा
हामीसँग माइकको व्यवस्था चाहिँ छैन, त्यसको लागि सरी।
माइक त बोकिरहेको थियो हातमा।
फायर लाइटर नि छैन, त्यसको लागि सरी। माइक हेलो हेलो, खोइ त
मबाट मात्र आउँछ।
हो र। यस भ्लगर भाइबाट हामी केही सिक्न चाहन्छ। भ्लग पनि उहाँले बनाउँदै हुनुहुन्छ। भ्लगमा कति 500 कति पुगे सब्सक्राइबर, कतिजना? 200, 500 बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यस्तै।
अब हामी सब्सक्राइबर बढ्दै जानेछौँ भन्ने हामीलाई धेरै उ छ।
Emotional damage.
बाँकी छ क्या दिदी, बाँकी छ क्या तेरो दिदी।
तपाईँले गर्दा घर जस्तो लागेर।
र हाम्रो सुजन भाइबाट केही प्रश्न हुँदैछ। सुजनले के भन्छ थाहा छ? आउनुहोस् तास खेलौँ म्यारेज। तास होला तास। आज हामी यसरी फ्यामिली भेट भएकोमा कहिलेकाहीँ भेट हुनु पर्दो रहेछ। त्यही हो, सबैजनाले एकअर्कालाई हेल्प गरौँ, एकअर्काले हेरौँ। मलाई चाहिँ $1 लाख खाँचो छ।
Why are you laughing for? Why are you laughing for? I'm being serious. I'm being
गाइजहरू अहिले चाहिँ हामी अब मस्त भातसात खाएर बार्बिक्यू गर्दा गर्दै बिचमै रोकेर ढिलो हुन्छ फेरि भनेर अब उता बिचतिर जान लाग्छौँ। श्री दाईको हिसाबले चाहिँ बिच राम्रो छ भन्ने छ है। बिहान बिहानै त्यही भनेर ल्याउन चाहिँ अब कहाँ ल्यायो, छोड्दै छोड्न चाहिँ दाइले। अब चाहिँ यहाँ पुरै प्याकिङ भइरहेको छ हाम्रो। अब त्यो प्याकिङ भएपछि चाहिँ अब हामी निस्किनु पुरै भातसात बनाएर सबले के केवटा आइटम ल्याएर मस्त खाइयो। अब त निन्द्रा लागिरहेको छ, अब बिच जानुपर्छ। तर दामी छ अरे भन्छन् श्री सब दाईको अनुसार चाहिँ बिच खतरा छ अरे। हामी सुरुमै जानुपर्ने ठाउँ हो, तर हामी ढिलो गयौँ भन्छन् दाइ। अब के हुन्छ हेरौँ। पुरै प्याकिङ चल्दैछ। त्यही हो भनेर हाम्रो रञ्जना सिस्टर त्यहाँ हो, पविता त्यहाँ हो होइन। त्यही हो ल गाइस, अब हामी बिचतिर गएर भेटौँला है त। ल गाइजहरू, हामीलाई यहाँ श्री सब दाइले बिजोग बनाइदिएको अवस्था छ।
कसले गाह्रो बनायो?
20 मिनट भनेर ल्याएँ जङ्गलको बिचमा, हिँडेको 30 मिनट भइसक्यो, जङ्गलमै छौँ हामी अझै नि।
26 मिनट भयो हिँडेको। केटाहरू धेरै स्लो हिँड्ने यार।
कहाँ देखेर खोइ त, कहाँ देखाएको थियो अघिसम्म त डुबा।
डुबायो।
अर्को पालि एउटा श्री सब दाइले भनेको ठाउँमा कोही पनि जानेवाला छैन।
यादगार राख्नु पऱ्यो नि त एकचोटि लगाएर।
यादगार होइन, स्ट्रगल स्टोरी भयो त। ओए आमा, कहाँ हो र साबेल लिएर चाहिँ, कहाँ हो र त्यसले बोकेर चाहिँ?
तिमीलाई त्यहीँ काट्छु के म, त्यही भएर
त्यही साबेलमा फेरि किरण दाइले काट्दियो होला नै।
सुरुमै समुद्रमा हाल्छु म त बिचमा आएर बस्ने।
ल सुजन दाइ, त्यो साबेल किन गरिदिइहाल्नु त, काम गरिदिइहाल्नु। अँ ल ल ल ल, हाम्रो केही न केही चाहिँ हुन्छ है अब। भएको सुजन दाइ। ठाउँ चाहिँ एकदमै खतरा छ क्या, तर होइन बिच चाहिँ मैले मेलबोर्नको वान अफ the मसम्म गएकोमा सबसे खतरा बिच यही लागेको मलाई। तर स्ट्रगल नेक्स्ट लेभलको छ। 40 मिनट वाक क्या जङ्गलको बाटो पुरै गाह्रो। साथीहरू, हाम्रो इभेन्टको प्लानर चाहिँ यहाँ भइहाल्यो श्री दाई। हाम्रो अर्को दादा फेरि होइन होला। के भन्नु छ त तपाईँलाई लोकेसनको बारेमा? हामीलाई यस्तो गाह्रो
एकदम राम्रो छ, अझ उता जान नै बाँकी छ।
बिच त यो वान अफ the best नै हो म मेलबोर्नमा गएको मध्ये।
तर तिमी उता गएको छैनौ,
तिमी त्यहाँ रकपुल गएकै छैन।
त्यहाँ गएको छैनौ क्या तिमी?
ल ल हामी त्यहाँ पनि जान्छौँ है त।
उता उता हो, उता अलिकति लेफ्ट, उता बिच त्यो मान्छे मान्छे नेपाली।
यता उता होइन, अँ त्यहाँ उति बिचमा। ल हामी त्यहाँ पनि जान्छौँ। ल
तिमीलाई ट्युब रेडी गर्दैछु म।
म अब खेल्न मान्छेलाई चाहियो, चाहियो दाइ।
अनि ट्युब चाहियो नि त।
ओहो thank you,
हो, भ्लगमा आउनु पऱ्यो।
त्यहाँ खाल्डोमा हाम फाल्न कम मजा आउँछ यार दाइ।
thank you. तपाईँलाई के लाग्छ, आइपुगे जस्तो लाग्छ?
म त अब यहाँ आइपुगेर रहेछु।
स्ट्रगल।
यहाँको प्लानर को हुनुहुन्छ प्लिज?
लोकेसन प्लानरलाई के भन्न चाहनुहुन्छ हजुरहरू?
म गाली गर्न चाहन्थेँ तर अहिले एकछिन हेरेर चाहिँ भ्यू हेरेर चाहिँ रमाइलो लाग्यो।
ल तपाईँ के भन्नुहुन्छ त अब?
केही भन्नु छैन, म मरिसकेँ।
गाइजहरू म चाहिँ स्विमिङ खेल्न लागेँ है। मलाई यहाँ श्री शब्दले यहाँ ट्युब दिइसकेँ, म डुब्दिनँ। यतिको माया गर्ने दाइ चाहिन्छ, तर यो स्ट्रगलको सम्झेर चाहिँ यहीँ यो बिचमै लगेर फालिदिउँ फालिदिउँ जस्तो लागिरह। अब यहाँ हाम्रो अझै केटाहरू त्यही छ, त्यही हो होइन। अब हामी एकछिन स्विमिङ खेल्छौँ। अब म भ्लग अहिलेको लागि चाहिँ यति हो, यति हो मतलब यो बिचवाला चाहिँ अब लगभग यति हो। भित्र गएपछि म खिच्दिनँ धेरै धेरै होइन, खिच्दै खिच्दिनँ, यही हो होइन। यो चाहिँ finest beach of the Melbourne रहेछ होइन। यो मान्छेहरू पनि रमाइलो छ नि, थकित छन् सबजना। हाम्रो उसको खिच्दैछ होइन। ल ल है त गाइस, म चाहिँ गएँ डुब्नलाई। ल
यहाँ छ दिइहाल्नु।
ओम गाह्रो भयो।
के भन्नु छ भिनाजु तपाईँले?
के भन्नु छैन, यस्तो गाह्रो तर गाह्रो भयो नि। ठाउँ चाहिँ दामी लाग्यो मलाई। Let's go for
तोरीको फुलले
मेरो दिमाग छ भाइ अलिकति।
सबैलाई
पहिलो छ यहाँ।
आएकै होइन रहेछ।
यो बोकेर ल्याएर यार, दुईटा दुईटा, एउटा निराजनले बोक्यो बिचरा।
एउटा म
जाऊँ न खेल्दा उता जाऊँ स्विमिङ पुल। ल गाइस, आजको भ्लग चाहिँ यति हो होइन। अब आज चाहिँ रमाइलो भयो, स्ट्रगल भए पनि स्ट्रगल पनि रमाइलो हुन्छ भन्ने कुरो यही हो। अब जान रेडी भइरहेछौँ हामी सबजना। ल आजको भ्लग चाहिँ यति है। अब लास्ट थकित भइरहेछ, 40 मिनट हिँडेर बिच पुग्नलाई होइन दाइ। कति रमाइलो भयो त आज?
साँच्चै कि भन्ने कि झुट बोल्ने?
साँच्चै भन्नु न, किन झुट बोल्नु?
एकदम खतरा रमाइलो भयो।
दुःख नि पाइयो हो। किरण दाइलाई आज खतरा मजा भयो।
जिन्दगीमा यति मजा त कहिले भएको थिएन। अस्ट्रेलिया आएदेखि सबभन्दा मजा आएको भयो।
हुनै पऱ्यो त्यति त। ल ल गाइस, आजको भ्लग चाहिँ यति हो। सी you in next. सबजनालाई रमाइलो भएर स्ट्रगलको भयो भने रमाइलो। ल अब चाहिँ धेरै भयो। ल गाइस, आजको भ्लग यति हो। See you next vlog है त। ल सी।